अस्ति जुन त्यो बेनीमा जुन जुलुस नारा थियो तपाईँको, मैले चाहिँ ब्यानरको त्यो अगाडिको रोमा देखेको अनुहार सबै हाम्रो मान्छे छ, अनि भित्रको तपाईँको सभामा भाषण गर्ने सबै नाक चुच्चे गरेको पो छ फेरि त्यहाँ त। अनि हाम्रो त्यो नाक थेप्चो गरेको मान्छेले नारामा जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्छ, तिनीलाई त्यो आफू जिन्दाबाद भन्दै गरेको पार्टीको सिद्धान्त नीति निर्देशन के हो केही अत्तोपत्तो छैन, जरा पनि थाहा छैन, टुप्पो पनि थाहा छैन, बिचको फेरोमा समाटेको छ, बलालेको छ। के हो त्यसको अर्थ? अनि मलाई अस्ति एकजना साथीले चाहिँ सोध्दै हुनुहुन्थ्यो, मङ्गोल नेसनल अर्गनाइजेसनको पनि नेता छन् र अरे, कस्तो नेता भन्ने? अनि उहाँहरू नेता होइन, नेता छन् र अरे के? अनि नेता भए हुनलाई नाक चुच्चो गरेको दौरा सुरुवाल लाएर अझ भुल्ला शरीरभरि भुल्ला भएको हुनुपर्ने नेता के हामी नेता हुन सक्दैनौँ? त्यस कारणले अब तपाईँहरू चाहिँ कम्तीमा पनि तपाईँहरूको यो मनस्थितिमा यो दिमागमा के राख्नुहोस् भन्दाखेरि हाम्रो मङ्गोल समुदायले पनि अवसर पायो भने, सही बाटो सही दिशा पायो भने जे पनि गर्न तयार छ। योमा तपाईँहरू ढुक्क रहनुहोस्। अहिलेसम्म तपाईँ हामी हिँडेको बाटो भनेको गलत बाटो थियो, गलत ध्रुव थियो। त्यस कारणले हामी चाहिँ कहिले पनि गन्तव्यमा पुगेन, कहिले पनि नेता बन्न सकिएन। यदि हामी नेता बन्ने हो भने हामी आफै हाम्रो जनतामाथि हामी आफैले निर्वाचित गरेर शासन गर्ने हो भने मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुन सम्पूर्णमा अनुरोध गर्दै कुरा गरे कुरा ठिकै हो हजुर भन्छन्, तर चाहिँ लास्टमा चुनाव आयो भने एक चोक्टा मासु, एक गिलास रक्सी, मूल्य हेर्नुहोस् न, मूल्य हाम्रो के हो त्यो? संसारमा कहीँ पनि किनिँदैन त मान्छेले, यहाँ त मान्छे किन्दछ त मतले। त्यस कारणले अब चाहिँ हामी समयमा सचिन जरुर छ, सचेत हुन जरुर छ। यदि एक चोक्टा मासु र एक गिलास रक्सी खाने भने तपाईँको छिमेकीमा तपाईँको विवाह क्रिया छुवार पर्दैन, त्यहाँ गएर खानुहोस् त। कम्ती पनि छिमेकीसँग केही कुरा नयाँ कुराहरू सिकेर बुझिएला। खानै इच्छै छ भने यदि होइन भने त्यो पनि नखानुहोस्। एउटा तपाईँको क्रियामा अस्ति म आफै स्वयं हिसीबारमा देखेको, एउटा क्रिया पर्दा 3 दिनसम्म बाजा भएर नाच्छन् हाम्रो मान्छेहरू। अनि एक दिन कार्यक्रममा आउनुहोस् है, हजुरभन्दा लो मेरो सबै काम बितिने भयो अरे। आफ्नो सन्ततिको बारेमा वास्तविक कुरा चाहिँ यथार्थ कुरा खोलिँदैछ, बुझिँदैछ भन्ने कुरा चेतना केही छैन। एउटा क्रियामा चाहिँ 3 दिनसम्म रक्सी खाएको छ, मादल बजाएको छ, गीत गाएको छ, त्यो भन्दैमा फेरि त्यो गर्नु हुँदैन भन्ने खोजेको होइन कि, तर चाहिँ त्यो पनि लिमिटेसन हुनुपर्छ भन्ने मेरो चाहिँ यो सुझाव हो यहाँहरूलाई।